अहिले कान्छीले सबै प्रमाणहरू फेला पारिसकेका छन्। सबै यथार्थ कुरा सरले थाहा पाइसकेपछि त अब अर्चनालाई म तिमीसँग बस्न सक्दिनँ, मैले तिमीलाई पहिले नै भनेको थिएँ, यदि तिमी झुटो साबित भयो भने हामी छुटिनुपर्छ भनेर भनेका थिए। र आजै गएर पुलिस चौकी गएर तिम्रो र मेरो कानुनी रूपमा नै डिभोर्स हुनुपर्छ भनेर सरले भनेका थिए। तर अर्चनाले भने म तिमीलाई स्वतन्त्र भएर बाँच्न दिन्न, म कुनै पनि हालतमा डिभोर्स गर्दिनँ भनेर त्यहाँबाट भागेका थिए। अनि त सागर र सर र उसको बुवा भने गाडी पछि पछि जान्छन्, तर अर्चना भने एकातिर लुक्छन्। यतिकैमा खोज्दै खोज्दै जङ्गल कता कता पुग्छन्। अनि त दुईतिरबाट साउ र उसको बुवाले घेर्न खोज्छन् पुलमा, र अर्चना भने पुलको बिचमा पुगिसकेपछि दुईतिरबाट घेरेका थिए। अर्चना भने पुल माथिबाट हाम फालिसकेका छन्। के साथीहरू, अर्चनालाई के भयो होला त? खोलामा हाम फालेको देखाएका थिए। पक्कै पनि अर्चनालाई केही हुनु हुँदैन र अर्चनालाई जसरी भए पनि सरसँग डिभोर्स गराइदिनै पर्छ कान्छी र सागर मिलेर भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।